दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। किनभने निर्वाचन हुन मात्र 5 दिन छ। यो अवधिमा कुन ठाउँमा नेताहरूले कस्तो चलखेल गरिरहेका छन्, हामीसँग सम्पूर्ण समाचार प्राप्त भएको छ। कृपया अन्त्यसम्म रहनुहोला। सबै समाचारको विवरण हामीले दिने नै छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। स्वाधीनता भन्दा ठुलो विकास होइन, हर्क साम्पाङको भनाइ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले राष्ट्रिय स्वाधीनता कुनै पनि विकास भन्दा महत्त्वपूर्ण विषय नभएको बताएका छन्। आज धरानमा आयोजित वृहत आमसभालाई सम्बोधन गर्दै उनले देश निर्माणको आधार स्वाधीनता, श्रम र जनसहभागिता भएको उल्लेख गरेका छन्। यही 21 गते हुने निर्वाचनलाई सही नेतृत्व चयन गर्ने अवसरका रूपमा लिन पनि आग्रह गर्दै अध्यक्ष राईले गफ भन्दा काम गर्ने उम्मेद्वारलाई मत दिन अपिल गरेका छन्। निर्वाचन भनेको चुच्चे प्रक्रिया हो, यसले जनताको सोच र निर्णय गर्नुपर्ने समय आएको छ। अब सबै मिलेर देश बनाउनु पर्छ, बचाउनु पर्छ। उनले भने देशभर श्रम संस्कृतिको अभियान विस्तार गर्न आवश्यक छ। विदेशमा श्रम बेच्न बाध्य नेपाली युवाहरूको अवस्थालाई परिवर्तन गर्न स्वदेशमै श्रमको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक विभेद अन्त्य गर्दै सत्य तथ्यमा आधारित राजनीतिक आवश्यक रहेका उनले बताएका छन् भने आगामी निर्वाचनपछि सक्षम र जिम्मेवारी नेतृत्व चयन भए जनसहभागितामा आधारित विकासको अभियानले गति लिने उनले विश्वास समेत व्यक्त गरेका छन्। हर्क साम्पाङ राई भन्छन्, देश विकास गर्नको लागि परियोजना चाहिन्छ, परियोजनाको लागि आफू खटिनु पर्दछ, त्यसको लागि एउटा टिम वर्क हुनुपर्ने समेत बताएका छन्। रविलाई कालो झण्डा, आखिर कसले देखायो त रविलाई कालो झण्डा? रविलाई दमौलीमा उज्यालो पार्टीका समर्थकहरूले देखाए कालो झण्डा, 7 जना पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दमौलीमा उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका छन्। चितवनमा सभा सकेर दमौलीको कार्यक्रममा सहभागी हुन आइरहेका लामिछानेलाई उज्यालो पार्टी समर्थकहरूले कालो झण्डा देखाएका हुन्। निर्वाचन आचार संहिता विपरीत कालो झण्डा प्रदर्शन गरेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको र यसबारे प्रमुख जिल्ला अधिकारी सहित बसेर छलफल भइरहेको तनहुँ प्रहरी प्रमुख टेकबहादुर कार्कीले जानकारी दिएका छन्। दमौलीको मुख्य चोकमा जम्मा भएर कालो झण्डा प्रदर्शन गरेका उज्यालो नेपाल पार्टीका कार्यकर्ताहरूले अहिले विरोध गरिरहेका छन्। उज्यालो पार्टीका समर्थकहरूले अहिले पृथ्वी राजमार्गकै अवरोध प्रदर्शन गरिरहेका छन् भने प्रहरीले उनीहरूलाई हटाउने प्रयास गरिरहेको छ। नियन्त्रणमा लिएका आफ्ना समर्थकहरूलाई छाड्न माग गर्दै सडकमै बस्ने सुत्ने गरेर उनीहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारी र प्रहरी बीच भनाभन समेत भएको छ। उनीहरूले सडकमै माइक गर्दै विरोध गरिरहेका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टीबाट मन्जिला थापा उम्मेद्वार छन् भने रासपाबाट उपाध्यक्ष समेत रहेका स्वर्णिम वाग्ले उम्मेद्वार रहेका छन्। यसबीच घम्साघम्सी देखिएको छ। उनीहरूले अब कुनै पनि हालतमा देश विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उज्यालो नेपाल पार्टीले टक्कर दिँदा कुलमान र रवि बीचको आखिर के हो त द्वन्द्व के चर्किन लागेको हो? यो निकै महत्त्वपूर्ण समाचार बन्दै गएको छ। गगनको आग्रह, सामाजिक सञ्जालमा भिड्ने काम नगरौँ, भोलि सबै दलहरू काम लाग्न सक्दछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा भिड्ने बस्ने काम नगर्न निर्देशन दिएका छन्। शुक्रबार पोखरामा आयोजित चुनावी सभामा बोल्दै उनले सामाजिक सञ्जालले घृणा फैलाउने काम गरेको भएकाले यसको भर नपरी घर घरमा गएर प्रचार अभियानमा जुट्न सिङ्गो पार्टी पंक्तिलाई आग्रह गरेका छन्। सभापति थापाले मुलुक एक्लै नबन्ने भएकाले आफू सबै दलहरूलाई सबैसँग मिलेर लिएर अघि बढ्ने बाटो तय गरेको समेत बताएका छन्। आफूले प्रधानमन्त्री हुने मौका पाए सबै दलहरूलाई साथ लिएर अघि बढ्ने उनको भनाइ छ। एमाले, माओवादी, रासपा लगायत सबै दलहरू सहकार्य गरेर अघि बढ्नु पर्दछ, मुलुकको इतिहास हुने बताएका छन्।
सभापति थापाले तपाईहरूले केवल सामाजिक सञ्जालमा भिड्ने मात्र होइन, सामाजिक सञ्जाल जहिले पनि सामान्यता कसको पक्षमा हुन्छ, जसले घृणा फैलाउँछ। जस्तो म अहिले यहाँ आए, यहाँ आएर दुईजनालाई गाली गरे, केही तुच्छ कुरा बोले, बेलुका यो भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, सिर्जनाको कुरा गर्छु, विकासको कुरा गर्छु र मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ भने देश एक्लैले बन्दैन, एक्लैले चल्दैन। मैले भोलि प्रधानमन्त्री बन्ने मौका पाएँ भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी पनि चाहिन्छ, मलाई रासपा पनि चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ। चाहिएन मलाई 6,743 वडा अध्यक्षहरूको पनि साथ चाहिन्छ, 7 प्रदेशको साथ चाहिन्छ। सभापति थापाले सामाजिक सञ्जालमा तुच्छ कुरा गरेर आफू भाइरल हुने पक्षमा नरहेको समेत दावी गरेका छन्। देउवाले सहयोग नगरे पनि आफू आएको र काङ्ग्रेसलाई जसरी पनि अगाडि लैजाने जिम्मा आफ्नो भएको भन्दै उनी लागि परिरहेका छन्। सामाजिक सञ्जालमा देउवाले साथ नदिएको भन्दै टीका टिप्पणी भइरहेको छ, तर पनि यस सम्बन्धलाई उजागर गर्दै सबैले सबैको साथ दिनुपर्ने बताएका छन्। तर गगन थापालाई भने लाद्ने भरि लाद्न खोजिएको भन्दै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै बहुमत ल्याउने भनिरहेको छ, त्यो भने फागुन 21 गतेको निर्वाचनले नै निर्धारण गर्नेछ। स्वर्णिम वाग्ले तनहुको मात्र नभई सिङ्गो देशको सम्पत्ति हो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको भविष्य बदल्नु पर्ने बताएका छन्। तनहुको दमौलीमा आज साँझ आयोजित चुनावी सभामा सभापति लामिछानेले देशलाई अब समृद्धिको दिशातर्फ लैजाने बेला आएको बताएको छ। उनले भने, देशले वर्षौंदेखि देखेको सपना पूरा गर्ने दिन फागुन 21 गते हो। अब देशलाई अगाडि बढाउनु पर्ने छ, त्यसको के नेतृत्व हामी गर्छौं। सभापति लामिछानेले स्वर्णिम वाग्ले तनहुको मात्र नभई सिङ्गो देशको सम्पत्ति रहेको बताउँदै स्वर्णिम वाग्ले विरुद्ध भरम छर्न खोजिएको आरोप लगाएका छन्। सभापति लामिछानेले शहीदहरूको सपना पूरा गर्नुपर्ने भएकाले रासपालाई बहुमत दिन आग्रह समेत गरेका छन्। यो सभामा तनहु क्षेत्र नम्बर 1 को उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले, क्षेत्र नम्बर 2 का उम्मेद्वार श्रीराम न्यौपाने लगायत सहभागिता थिए। उनीहरू भन्छन्, अब यस्तो गर्नु हुँदैन, मिलेर जानुपर्छ। स्वर्णिम वाग्ले भनेको देशलाई चाहिएको मान्छे हो। भाषणमा आशिका तामाङ चिप्लिएपछि जताततै भाइरल भइरहेको छ उनको क्लिप। धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार आशिका तामाङले भाषणका क्रममा भएको शब्द त्रुटिप्रति सामाजिक सञ्जालमा माफी मागेकी छन्। सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उनले बिहिबार पार्टी सभापति रवि लामिछानेको धादिङ आउँदा गल्छी चोकमा आयोजित स्वागत सभामा बोल्ने क्रममा आफूबाट शब्द उच्चारणमा त्रुटि भएको बताएकी छन्। धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएकी हुँ भन्नुपर्ने ठाउँमा अन्त्य शब्दको छुटेर भ्रष्टाचार गर्छु भन्ने जस्तो सुनिन गएको प्रति मलाई खेद प्रकट भएको छ। तामाङले अत्यधिक थकान र हतारोका कारण यस्तो त्रुटि भएको बताउँदै भविष्यमा बोल्दा अझ सहज रहने प्रतिबद्धता जनाएकी छन्। एकपटक गल्ती भयो, अबदेखि बोल्दा धेरै ध्यान पुर्याउनेछु उनले भनेकी छिन्। न्युज नेपाल टिभीसँग उनले यस्तो बताएकी हुन्। नक्कली लाइसेन्स प्रकरणमा बाँके यातायात तत्कालीन प्रमुख सुनारसहित 33 जना विरुद्ध सर्वोच्चमा रिट अदालतमा मुद्दा दायर भएको छ। सम्भवतः यो मुद्दाको खारेजी हुन गइरहेको छ। उनीहरूलाई जेल चलानको माग गरिएको छ। प्रचण्डको प्रस्तुति रेणुको निर्वाचन क्षेत्र केन्द्रित, किनभने निर्वाचनमा रेणुलाई जिताउनु पर्छ भन्ने प्रचण्डको भावना आखिर के रहेको छ त, यस सम्बन्धमा पनि हामीले तपाईहरूलाई जानकारी दिने नै छौँ। अब सुन्नुहोस् विदेश समाचार। बोलिभियामा सैन्य विमान दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। बोलिभियामा सैन्य कार्गो विमान दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो। बोलिभियामा दोस्रो ठूलो सहर एल आल्टोमा भएको सैन्य कार्गो विमान दुर्घटनामा 11 जनाको मृत्यु भएको हो। मिडिया रिपोर्ट्सका अनुसार दमकल अधिकारीहरूले विमान दुर्घटनामा 11 जनाको मृत्यु भएको पुष्टि गरेको छ। बोलिभियाको एयर ट्राफिक कन्ट्रोल अथोरिटीले शुक्रबार स्थानीय समुदाय अनुसार बेलुकी 6:20 बजे दुर्घटनामा जानकारी आएको छ। सान्ता क्रुज सहरबाट उडान भरेको विमान एल आल्टो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा रनवेमा चिप्लिएको थियो। रनवेबाट चिप्लिएको विमान नजिकै रहेको हाइवेसम्म पुगेको र सडकमा रहेका वाहनसँग ठोकिएको बताइएको छ। दुर्घटनापछि विमानस्थल बन्द गरेर छानबिन सुरु गरिएको बीबीसीले जानकारी दिएको छ। आखिर त्यहाँको सत्य तथ्य कुराहरू आएपछि फेरि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। चुनावी यात्रामा निकै दौडधुप देखिएको छ। यो चुनावी यात्रासँगै कुन ठाउँमा के भएको छ हामीले सम्पूर्ण समाचार प्रस्तुत गर्ने नै छौँ, हामीसँगै रहनुहोला। भरम र यथार्थमा जोडिएकाले राजनैतिक अधिवाद हुन्छ भन्दै हिँडेकाहरू के गरिरहेका छन् यस विषय पनि बताउनेछौँ। रूपन्देही 4मा आठौँ पटक उम्मेद्वार बनेका शुक्लालाई आफ्नो पूर्व कार्यकर्तादेखि नयाँ अनुहारसम्मको चुनौती आएको छ। के उनले खास जोगाउन सक्लान् त? प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रूपन्देहीको क्षेत्र नम्बर 4लाई चासोका साथ हेरिएको छ। यस निर्वाचन क्षेत्रमा हेभी वेट उम्मेद्वारका रूपमा जसपा नेपालका धर्म।